जेनजीले मागे बमोजिम सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेद्वारहरू स्वयं हुन्छन् देशैभरि।
त्यसमा तपाईँको भूमिका के हुन्छ?
भूमिका त मेरो नेतृत्वदायी हुन्छ नि।
जेनजीहरूको अबको नेतृत्व स्वागत नेपाल गर्न तयार छ।
जेनजी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? ओली देउवा प्रचण्डले चुनाव नगरिकन 83 जना माओवादीलाई सांसद बनाएर ल्याएका थिए चुनाव नगरी। अहिले के को चुनाव? चुनाव नगरी ल्याउनुपर्छ जेनजीलाई। माओवादीले किन चुनाव नगरी ल्याएको? किन चुनाव नगरिकन डाइरेक्ट नयाँ व्यवस्था बमोजिमको भनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको जेलबाट? आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न किन सकेन?
सेनाले गरेन। सेना नेपालको मात्रै यस्तो सेना हो विश्वमा जो सबैभन्दा बढी लोकतान्त्रिक छ।
पछिल्लो समयमा आएर सेना कता कता चुक्यो कि सेना लचिलो भयो कि?
नेपाली सेना नेताले जस्तो आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्दै हिँड्दैन। नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। तर तपाईँ हेर्नुहोस्, नेपाली सेना 47 सालमा जनताले चाहेको संविधान भनेर ल्याइएकोमा सेनाले त्यति बेला जनतालाई मारेन। 62-63मा हेर्नुहोस्, बरु नेता आफैले ल्याएको 47 सालको संविधान अन्त्य गर्न नेताले मान्छे मारे, तर सेनाले होइन जनताले यो चाहेका छन् भने 47 सालको संविधान बचाउन म मान्छे मार्छु भनेर मारेन। अहिले पनि
सुशीला कार्कीले राजीनामा दिइन भने सेनाको भूमिका के हुन्छ?
नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ।
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ। राजा हुने हो भने तुरुन्तै हाउस एरेस्ट भइसक्थ्यो नि।
केपी ओली।
माघ 19 पछि के भएको? राजाले तपाईँको 2 घन्टाभित्रमा सबैलाई चाहिँ अनुसन्धान गरेर नेताहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा ल्याउन खोजेपछि त्यही अध्यायलाई पुरा गर्न अख्तियारको प्रमुख लोकमान सिंह कार्कीज्यूले सुरु गरेपछि नेतालाई जोगाउन अनि ओमप्रकाश अर्यालले मुद्दा हालेर लोकमान सिंह कार्कीलाई हटाएको होइन। त्यो किन भन्दाखेरि जो मान्छे अनैतिक हुन्छ त्यो मान्छेले कुनै काम जनताका लागि गर्न सक्दैन। उहाँलाई बनाएको कसले हो? न्यायाधीश पार्टीले होइन। जो यही व्यवस्थाले हुर्काएको, बढाएको, जन्माएको र अहिलेसम्म जे हो त्यो यो व्यवस्था र यी दलहरूको कारणले उहाँको जीवन चल्यो, त्यो मान्छे यी दलहरूका नेताका विरुद्ध उभिन सक्छ? उहाँहरूबाट त अपेक्षै गर्नु गलत थियो कि।
त्यसो भए तपाईँको नजरमा यो सरकारको आयु कति लामो?
सरकारको आयुको के कुरा गर्ने, हामी व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने पक्षमा छौँ। अनि व्यवस्था अन्त्य हुनुपर्छ भन्ने व्यक्तिका लागि त सरकार त अहिले पनि यो सरकार र यस पूर्वको सरकारहरू पनि एउटै त हो नि, जसले सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने चुनाव गराउँछ। अघिल्ला सरकार
भनेको केपी ओली र सुशीला कार्कीमा केही पनि अन्तर, भिन्नता, फरक केही छैन,
सुशीला कार्कीज्यू भनेको पुरुष केपी ओली हो, होइन आरोप होइन, तथ्यले त्यही देखाएको छ।
त्यस्तो आरोप लाउन मिल्छ?
उहाँ पनि केपी ओलीज्यू पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री बन्ने व्यवस्थाको चुनाव गराउनुहुन्थ्यो।
कसरी तथ्य?
सुशीला कार्की पनि जनताले डाइरेक्ट भोट हालेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव गराउँदै हुनुहुन्न। केपी ओलीज्यू पनि चुनाव जितिसकेपछि जनताको माग के थियो र केही पनि छैन भन्नुहुन्थ्यो, उहाँ पनि त्यही भन्दै हुनुहुन्छ, होइन र? फरक चाहिँ के देख्नु भएको छ मलाई भन्नु त, केही छ र फरक?
भनेको तपाईँले भनेको अब व्यवस्था अन्त्यको अन्तिम चरणमा मुलुक छ,
व्यवस्था अन्त्यको सुरुवात भइसकेको छ।
फेरि विद्रोह हुन्छ।
विद्रोह अब एउटा शान्ति युद्ध हुन्छ। यो शान्ति युद्धमा यस्तो हुन्छ, यहाँ केपी ओलीको, देउबाको, प्रचण्डको, जेनजीको, नन जेनजी उमेर समूहको सबै मध्ये जेनजीको सबैभन्दा बढी विजय हुन्छ। अरू पनि कोही हार्नेवाला छैन
तर तपाईँले शान्ति युद्ध भन्नुभयो, युद्ध भन्ने शब्द आफैमा उग्र हो, कसरी शान्ति हुन्छ?
हो। अनि हुँदैन थियो भने शान्ति युद्ध भन्ने शब्द मैले कसरी प्रयोग गरेँ? तपाईँ डिक्सनरीमा हेर्नु न, डिक्सनरीमा वायुपङ्खी घोडा भनेर लेखाएको छ। उड्ने घोडा देख्नु भएको छ अहिलेसम्म?
तर नेपालको अहिले जुन राजनीतिक अवस्था विकसित भइरहेछ, यो अवस्थामा शान्ति युद्ध कसरी सम्भव छ सर?
हो, शान्ति युद्ध यसरी सम्भव छ कि अब जित एक नम्बरमा जेनजीको हुन्छ, दुई नम्बरमा यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहले परिकल्पना गरेको सबैको साझा नेपालको स्थापत्य पुनर्स्थापत्य अब सुरु हुन्छ।
कसरी?
त्यो भनेको राज संस्थाको स्थापनाबाट हुन्छ। अबको शान्ति युद्ध के हुन्छ भने अहिलेसम्म अख्तियारले नेताको मात्रै भ्रष्टाचारबाट जोगाउने काम गर्थ्यो, किनकि त्यो नेताहरूप्रति, दलहरूप्रति, संसदप्रति जिम्मेवार थियो। अब सिधा राजाबाट नियुक्त हुन्छ, राजाप्रति जिम्मेवार हुन्छ र एउटा पनि नेतालाई छोड्दैन अख्तियारले। अहिलेसम्म बचाउने काम गर्थ्यो। जनताको चाहना यही हो, सबैभन्दा ठुलो चाहना भ्रष्टाचार मुक्त नेपाल। भ्रष्टाचार मुक्त नेपालका लागि अख्तियार दलहरूबाट नियन्त्रित नहुने अख्तियार अब बन्दैछ। के यो सबैको शान्तिपूर्ण रूपमा विजय प्राप्त हुने होइन र? तपाईँ हेर्नुहोस्, राजाले त 36 सालमा अलिकति आन्दोलन हुने बित्तिकै सर्लक्क जे मागेको त्यही दिएको हो नि। 46 सालमा थोरै मात्रै केही मान्छे काठमाडौँ, पोखरा, वीरगञ्ज र झापामा उठ्ने बित्तिकै राजाले मागेको कुरा दिएको हो नि। 62-63मा पनि बडा शान्तिपूर्ण ढङ्गले एउटा परिवर्तन भयो। त्यति बेला वास्तवमा संसारले अरू देशमा थियो भने नि राजा ज्ञानेन्द्रलाई विश्व शान्तिको नोबल पुरस्कार दिनुपर्थ्यो। कतिले त चर्चा पनि गरे, किनकि आफै पत्रकार सम्मेलन गरेर सहज वातावरण बनाइदिएर दलहरूसँग भएको 5 बुँदे सहमति बमोजिम पछि नासोको रूपमा राजदण्ड फिर्ता गर्ने गरिकन, श्रीपेज फिर्ता गर्ने गरिकन छोडेर गइबक्सेको अवस्था। त्यति बेला जनताको आवाज उठ्ने बित्तिकै छोडिदिएको। अहिले हेर्नुहोस् त कस्तो भयो, राजाभन्दा धेरै शासन गरिसके दलहरूले, तर पनि मान्छे मारेको मारै गर्ने हो। यो अवस्थाबाट मुक्तिका लागि
राजसंस्था पुनर्स्थापना अपरिहार्य त्यसो भए
राज संस्था हो। राज संस्था पुनर्स्थापना के का लागि? भ्रष्टाचारको समूल अन्त्य गर्नका लागि। राजाले योभन्दा पहिला कदम चाल्ने बित्तिकै पहिलो काम के भएको थियो? नेता जति सबैलाई पक्राउ, एरेस्ट हो कि होइन? नेताले राजा किन चाहँदैन? एउटै मात्रै कारणले चाहँदैन,
कारण के हो?
भ्रष्टाचार गर्न पाइँदैन, त्यसकारण चाहँदैन। किनकि भ्रष्टाचारको छानबिन गर्ने, अनुसन्धान गर्ने पनि आफ्नै कार्यकर्तालाई लगेर अख्तियारको प्रमुख इत्यादि बनाउँछन्। यिनको कामै फेरि के हुन्छ? बालुवाटारका जमिनहरू इत्यादि नेताले निर्णय गरेर मन्त्री परिषदबाट गरेको व्यक्तिको नाममा लगेको, तर नेतालाई छुट दिएर कर्मचारीलाई मात्रै जेल हाल्ने, यो होइन। न्यायाधीशले पनि त्यही गरे। यसो भएको हुनाले नेताले राजाको विरोध गर्नुको पछाडि तपाईँले कुनै कारण देख्नु भएको छ मलाई भन्नु त? एउटै कारण छ, भ्रष्टाचार गर्न पाइँदैन। भ्रष्टाचार गर्नेलाई राजाले सोझो अख्तियारको चाहिँ आयुक्तहरू नियुक्त गरेर जिम्मेवार दलहरूप्रति नबनाउने, नेताप्रति नबनाउने, संसदप्रति नबनाउने, उत्तरदायी राजाप्रति बनाउने, अनि एउटैलाई नछोडिकन भ्रष्टाचारमा अनुसन्धान गर्ने, त्यो भित्रैबाट शक्ति आउँछ, नभए नेताले फेरि हटाइदिन्छ, महाभियोग लगाइदिन्छ भन्ने कारणले
त्यसो भए प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालले काम गर्न नचाहेको कि उनीहरूको कञ्चटमा कसैको बन्दुक छ?
काम गर्ने क्षमतै छैन नि। यस्ता अनैतिक मान्छेहरूसँग कसरी काम गर्ने क्षमता हुन्छ? काम गर्ने क्षमता नैतिकताबाट पो आउँछ त।
क्षमतै नभएको हो।
अनैतिकताको कारणले क्षमता नभएको हो, नैतिकता छैन नि त।
उहाँहरूसँग बारबारा फाउन्डेसन जोडिएको छ, त्यो नामबाट उहाँहरू जोडिनु भएको छ, अहिले चर्चामा आएको छ। यसमा तपाईँको भनाइ के छ?
अमेरिकालाई चाहिँ धन्यवाद दिनुपर्छ। अमेरिकाले अरू देशले जस्तो लुकाएर जासुसहरू खटाउँदैन, उसले वेबसाइटमै राखिदिन्छ कि होइन। यस कारण अमेरिका बडा ट्रान्सपेरेन्ट मुलुक हो। उसले Gagan Thapa is the focal person in Nepal होइन, स्पेसल्ली इन पार्लियामेन्ट भनेर भनिदिएको थियो वेबसाइटमा, तपाईँले आफै हेर्नुभयो होला होइन। अहिले पनि यसमा यो तपाईँको चाहिँ को को मान्छे हाम्रा जासुसहरू हुन्, एजेन्टहरू हुन् भन्ने कुरो वेबसाइटमै राखिदिएको छ। त्यसमा अमेरिकाको केही दोष छैन, उसले त देखाइदिएको छ नि, राखिदिएको छ
भनेको अहिलेको सरकारका मन्त्रीहरू, अहिलेको सरकारको उच्च पदस्थ तहमा रहेका सबै अमेरिकाका जासुस हुन्, अमेरिकाका दलाल हुन्।
वेबसाइटमा, त्यही प्रश्न छ, भन्नै पर्दैन हामीले, होइन र?
भनेको सुशीला कार्कीले काम गर्न सकिन भनेर आजै राजीनामा दिने अवस्था बन्यो भने के हुन्छ?
उहाँले काम अहिले धेरै दिन ढिला भइसक्यो, 25 दिन ढिला भइसक्यो, के 5 दिनभित्र गर्छु भन्नुभएको थियो नि, होइन र? यसबाट के बुझ्नुपर्छ नेपाली जनताले भने आफू प्रधानमन्त्री हुन प्रधान न्यायाधीश भइसकेको मान्छेले पनि कतिसम्म झुट बोल्न सक्दो रहेछ, जसलाई थाहा छ 5 दिनमा सकिँदैन, अभियोजनै हुँदैन, 5 दिनभित्रमा टुडी खेलमा ल्याएर गर्न सकिन्छ भनेको हो नि, होइन?
हो।
सबै च्यानलमा त्यही आएको हो नि। तर पनि प्रधान न्यायाधीश भइसकेको मान्छे पनि यति अनैतिक, यति झुठो, केवल प्रधानमन्त्रीको पद प्राप्त गर्नका लागि बोल्न सक्दो रहेछ। सत्य यो हो कि सत्य सुशीला कार्की होइन। प्रधान न्यायाधीश भइसकेको भनेर हामीले जसरी उहाँलाई तपाईँको नैतिकवान भन्दैछौँ नि, सबैभन्दा अनैतिक यो विश्वमै, फेरि नेपालमा मात्रै होइन नि, जसले के भन्नुभएको थियो भने यो पृथ्वी रहन्जेल, चन्द्र सूर्य रहन्जेल, यो संविधान रहन्जेल सांसद नभएको मान्छे, म जस्तो मान्छे, सुशीला कार्की जस्तो मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री बन्न सक्दैन भनेर आफ्नै हातले लेखेर सही गर्नुभएको हो नि दुईचोटि। तर पनि म चाहिँ हुने हो भने आफैले लेखेको सिग्नेचर पनि म डिमेन्सिया लागे जस्तो गरेर, अल्जाइमर भयो जस्तो गरेर बिर्सिन सक्छु भनेर सर्लको बिर्सेर आफै प्रधानमन्त्री हुन जानुभयो। यति अनैतिक कोही हुन्छ मान्छे एउटा पदका लागि? अब हेर्नुहोस्, प्रधानमन्त्री हुनका लागि कहिल्यै पनि असम्भव कुरा उहाँले हुन्छ भनिदिनु भयो 5 दिनमा।
तपाईँले त गम्भीर गम्भीर आरोप लाउनुभयो, सिंहदरबार जलाउने सुशीला कार्की हो, बालुवाटार जलाउने सुशीला कार्की हो, उनीहरूलाई उक्साउने सुशीला कार्की हो भनेर तपाईँले त हिजो अस्ति मात्र मिडियामा आरोप लाउनु भएको छ।
आरोप होइन, सुन्नु, स्वागत नेपालले भनेको कुरा अहिलेसम्म न कुनै आरोप छ न कुनै आक्रोश छ। म अध्ययनशील मान्छे हो, तार्किक मान्छे हो, होइन? बुँदा बुँदा नसमाइकन जसलाई मैले भनिरहेको हुन्छु उसले पनि खण्डन गर्न नसक्ने गरिकन बोल्ने मान्छे हो कि म।
भनेको सुशीला कार्कीले सिंहदरबार जलाऊ भनेर भनेको देख्नु भएको छ तपाईँले? प्रमाण छ तपाईँसँग?
किन नहुनु?
कहाँ छ?
आरोप उक्साइरहेको सबै च्यानलमा आएको छ त। सायद तपाईँकै च्यानलको होला, मैले कट गरेर राखेको मेरो सामाजिक सञ्जालमा।
तपाईँ माइती घरको कुरा गर्दै हुनुहुन्छ।
माइती गरेर होइन, बानेश्वर चोक दुईवटा छ उहाँको, दुई ठाउँमा। सिंहदरबार जलाउन लगाउने उहाँ हो, व्यक्ति हत्या गर्न लगाउने उहाँ हो, त्यो जे जति भयो त्यो सबै गर्न लगाउने उहाँ हो। उक्साएको उहाँले हो, उहाँले उक्साउँदै गरेको भिडियो छ।
त्यसो भए केपी ओली दोषी होइन, सुशीला कार्की हो?
यस्तो हुन्छ, लङ्का जल्दाखेरि हनुमानले आफै आगो बोकेर लगेर जलाएको होइन नि। पहिला हनुमानको पुच्छरमा आगो लगाइदिएको कसले हो? रावणले हो नि। अनि हनुमान जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ आगो लाग्यो, अनि हनुमानले लाग्यो भन्नु मिल्छ?
मिल्दैन।
तर त्यहाँ एउटा सजातीय छ तत्त्व जो दुवै मिलेर यो काम गर्छन्। सिधा छ मास क्राउड, तपाईँको क्राउड बिहेभियर ल बमोजिम केपी ओलीज्यूको त उहाँले त अब निर्देशनै बडा स्पष्टसँग उहाँले प्रोभोक गर्नुभयो। केपी ओलीज्यू, सुशीला कार्कीज्यूले मैले भने, उक्साउनु भयो उहाँले हो मैले भने, तर केपी ओलीज्यूले चाहिँ मान्छे नमारी नफर्क है भनेर भन्नुभएको थियो। बाघले झम्टिए जस्तो झम्टिएर आउनुहोस् भनेर युवा सङ्घलाई भनेको हो कि बाघले झम्टिने त तपाईँ किस गर्नका लागि झम्टिने होइन होला, मार्नका लागि झम्टिने होला, होइन? उहाँले त निर्देशन दिएको प्रष्टै छ नि। त्यसो भएको हुनाले त्यसमा यो हामीले वास्तवमा नि बडा अचम्म लाग्यो। संसारको कुनै पनि देशमा यस्तो अन्तर्वार्ता सन्तर्वार्ता यस्तो छलफलै हुँदैन को दोषी हो भन्ने कुरो। सरकारमा जो छ दोषी उही हो के, सिद्धियो त कुरा होइन र? यहाँ छलफलै गर्नु पर्दैन नि।
तर यहाँ चर्चा भइरहेछ नि सर, जस्तो राजसभाका सभापति रवि लामिछाने पनि एउटा पार्टीको सभापति हो, उनका पनि कार्यकर्ता थिए। दुर्गा प्रसाई पनि एउटा अभियानको अभियन्ता हो, महाअभियान चलाएर बसिरहेका थिए, उनका पनि कार्यकर्ता थिए। उनीहरूलाई पक्राउ गर्ने बेलामा कार्यकर्ताको प्रोटोकलले नछेक्ने, कसैले नछेक्ने, तर केपी ओलीलाई पक्राउ गर्नको लागि यत्रो डर त्रासको वातावरण किन?
राजा पुनर्स्थापित नभएर राजा हुने हो भने तुरुन्तै हाउस एरेस्ट भइसक्थ्यो नि।
केपी ओली
अनि देख्नु भएन त तपाईँको चाहिँ माघ 19 पछि के भएको? राजाले तपाईँको 2 घन्टाभित्रमा सबैलाई चाहिँ यो अनुसन्धान गरेर नेताहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा ल्याउन खोजेपछि अनि त्यही अध्यायलाई पुरा गर्न हाम्रो चाहिँ अख्तियारको प्रमुख लोकमान सिंह कार्कीज्यूले सुरु गरेपछि त्यही अध्यायलाई सुरु गर्न खोजे हामीले नेतालाई जोगाउन। अनि ओमप्रकाश अर्यालले मुद्दा हालेर लोकमान सिंह कार्कीलाई हटाएको होइन। त्यो किन भन्दाखेरि त्यो उहाँहरूको बुत्ता, उहाँहरूको क्षमता छैन कि जो मान्छे अनैतिक हुन्छ त्यो मान्छेले कुनै काम जनताका लागि गर्न सक्दैन। उहाँलाई बनाएको कसले हो न्यायाधीश? पार्टीले होइन। बारको नेतृत्व पार्टीको टिकटबाट, पार्टीको प्यानलबाट होइन। जो यही व्यवस्थाले हुर्काएको, बढाएको, जन्माएको र अहिलेसम्म जे हो त्यो यो व्यवस्था र यी दलहरूको कारणले उहाँको जीवन चल्यो, त्यो मान्छे यी दलहरूका नेताका विरुद्ध उभिन सक्छ? सक्दैन नि। हामी जस्तो दलबाट कुनै पनि कुरा कहिले पनि नलिएका मान्छेहरूले पो सक्छन् त, नयाँ पुस्ताले सक्छ होइन र?
यसो भएको हुनाले उहाँहरूबाट त अपेक्षै गर्नु गलत थियो कि जो नाम मात्रै न फरक हो, उहाँ त शेरबहादुर देउवै त हो नि, प्रचण्डै त हो नि, नाम मात्रै फरक हो, अरू कुनै फरक छैन।
सुशीला कार्की शेरबहादुर देउवा पनि हो।
यति फरक भयो, त्यही व्यवस्थाको त्यही पार्टीको मान्छे कोही सरकार चलाउन प्रधानमन्त्री हुन गए, कोही सेनामा गयो होलान्, कोही प्रहरीमा गयो होलान्, कोही निजामतीमा गयो होलान्, जस्तो उहाँ चाहिँ न्याय सेवातिर जानुभयो। यति फरक हो। काङ्ग्रेसभित्रको एउटा मान्छे राजनीतितिर गयो र प्रधानमन्त्री भयो, काङ्ग्रेसकै अर्को कार्यकर्ता अदालततिर गयो अनि तिनकै मान्छेले तानेर लिएर आएर प्रधान न्यायाधीश बनाइदिएको, यति नै हो, होइन र?
जति बेला सुशीला कार्की प्रधानमन्त्री बनिन् त्यति बेला सुशीला कार्कीको हैसियतको या प्रधानमन्त्री बन्न लायक अरू पात्र थिएन र सर फ्लोरमा?
मलाई त तपाईँ हुनुहुन्छ जस्तो लाग्छ, म हुन्थेँ जस्तो लाग्छ। तपाईँको त्यहाँ आन्दोलनमा सडकमा आएको अर्को कोही मान्छे जो साँच्चै लडिरहेको थियो त्यो हुन सक्थ्यो जस्तो लाग्छ। जो कहिले पनि अहिलेसम्म, मैले तपाईँ किन भनेको पनि यतिकै आन्सर दिने होइन नि, तपाईँले अहिलेसम्मका यी दलहरू सरकारहरूबाट कुनै पनि फाइदा लिएको छैन नि त। तपाईँ कुनै दलका नेताको, मन्त्री सन्त्रीको कानुनी सल्लाहकार, प्रेस सल्लाहकार भएर बस्नुभयो र?
छैन, छैन, केही पनि छैन।
बस्नु भएन। तपाईँ शुद्ध हुनुहुन्छ कि? यो उदाहरण मैले यतिकै आन्सरको लागि होइन नि, साँच्चै अनटेस्टेड हुनुहुन्छ नि त तपाईँ। त्यो सडकमा आएका हर एक मान्छे सक्दैन र हरेक युवाले चलाउन सक्छ मन्त्रालय, उसँग पूर्ण रूपमा भिजन छ, अनुभव छैन, अनुभवी भनेर भने नि। सुशीला कार्कीज्यूसँग अनुभव के को छ? उहाँसँग भ्रष्टाचार गरेको मात्रै अनुभव छ, उहाँसँग गलत फैसला कसरी गर्ने भन्ने मात्रै अनुभव छ, उहाँसँग गलत मान्छेहरूले बनाएको संविधानको व्याख्या गर्ने मात्रै अनुभव छ, उहाँसँग नयाँ यस्तो संविधान हुन्छ होला त कहिल्यै सोच्न पाउनु भएन कि, किनकि बिहानदेखि बेलुकासम्म अनि रातभरि बिहान 8 बजे आएर अदालत खोलेर जिताउन नपर्नेलाई जिताउने गरी फैसला तयार गरेको पो अनुभव छ त उहाँसँग। उहाँसँग के अनुभव छ? के उहाँ त्योभन्दा पहिलेदेखि यो राज्य व्यवस्था यस्तो हुनुपर्छ, न्यायपालिका यस्तो हुनुपर्छ, शासकीय स्वरूप यस्तो हुनुपर्छ, रोजगारीको अवसर यसरी सिर्जना गर्न सकिन्छ, कहिल्यै कतै कहीँ भनेको सुन्नुभएको थियो? प्रधान न्यायाधीशबाट हटिसकेपछि पनि मैले यसैले भनेको, उहाँको तुलनामा तपाईँ धेरै उपयुक्त हुनुहुन्थ्यो, मै धेरै उपयुक्त थिएँ। अर्को त्यहाँ आइरहेको कुनै होइन आन्दोलनमा आएको कहिले पनि यो राज्यको कुनै पनि पालिकाको पनि कानुनी सल्लाहकार समेत नभएको मान्छे, किनकि यो कानुनी सल्लाहकारहरू जति छन् नि, म त पहिल्यैदेखि भन्दै आएको छु, तपाईँसँग पनि भनेको छु नि मैले, यो देश बिगारेको त वकिलहरूको एउटा समूहले हो, जो वकिलहरू भएर मन्त्रीको सल्लाहकार, आयल निगमको सल्लाहकार, यी पालिकाहरूको सल्लाहकार, यिनीहरूले हो, यिनीहरूले सिकाएर अनि निगम डुबेको हो कि।
हो।
सल्लाहकार हो नि त हो, तर एउटै वकिललाई कारवाही हुँदैन यार। यो वकिलको सल्लाह भ्रष्टाचार गर्नलाई होइन, यी निगमहरूलाई डुबाउनलाई हो नि त। सल्लाहकारले जिम्मेवारी लिनु पर्दैन, हरेक महिना पैसा लिन्छ त त्यहाँबाट, किन? यसमा को को छन् यस्ता सल्लाहकार भएर बस्ने? तपाईँले यो अस्ति राष्ट्रपतिलाई जसले सल्लाह दिने जेनजीलाई फसाइदिनका लागि यी सबै वकिलहरू हुन्। हेर्नुहोस्
सल्लाहकार, जेनजीको सल्लाहकार भनेर गएका मान्छेहरू नै मन्त्री भए, गृहमन्त्री बने।
भए। अब यिनीहरू चाहिँ कहाँ कहाँका सल्लाहकार छन्? जहाँ जहाँ जुन जुन निकायबाट देश बिग्रेको छ त्यहाँको दशकौँसम्म बसेर भ्रष्टाचार गर्न सिकाउने नै तिनै वकिलहरू हुन्, होइन र? म किन यो बोल्न सक्छु? किनकि पार्टीका झोले सङ्गठन भएका वकिलहरूका सङ्गठनका मान्छेहरू चाहिँ हरेक मन्त्रीको, मन्त्रालयको, पालिकाको कता कताको सल्लाहकार हुन्छन्, हेर्नुहोस् है। अनि उनीहरू नै हो वरिष्ठ भनेर फेरि न्यायाधीश भनेर फेरि महान्यायाधिवक्ता भनेर फेरि त्यो सम्पूर्ण राज्यमा विभिन्न अङ्गहरूमा पुगेर गलत निर्णयहरू गर्न सिकाएर फाइदा लिनेहरू, त्यसको लोभ छ नि त, अनि बोल्न सक्दैनन् कि। यसैले के हो भने यो देश बिगार्न बिग्रिन त्यो ओली देउवा प्रचण्डहरूको मात्रै भूमिका छैन। एकचोटि शेरबहादुर देउवाले भन्नुभएको थियो, मलाई नै जिताउँछन् त के गरौँ, आऊ न अर्को भनेर देउवाले भनेको सुन्नुभयो नि, त्यो सही भनेको छ। के जेनजीलाई कसले तपाईँको चाहिँ डुबाइदियो? ओम प्रकाश, सुशीला, तपाईँको चाहिँ चन्द्रकान्त गेवाली अनि भीमार्जुन आचार्यज्यूले समेत त्यहाँनिर अलिकति मैले चाहिँ भनेको हो तर मेरो कुरा लागु भएन चाहिँ भन्नुभएको छ उहाँले।
यसमा बालेन्द्र शाहको भूमिका के छ?
बालेन शाहजीको यसमा केही पनि छैन नि उहाँहरू, मैले कानुनी हिसाबले भन्दैछु, किनभने किन केही छैन भनेर भनेको भने यो संविधान मान्नुपर्छ भनेर सिकाउने बालेन शाह होइन नि त, यो त अघि मैले भनेका वकिलहरू हुन्।
होइन।
अब हो यो संविधानमा के लेखेको छ? जीवनभरि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखेको छ। अनि जीवनभरि प्रधानमन्त्री हुन पाइन्छ भनेको संविधान मान्नुपर्छ भन्न सिकाउनु त यिनीहरू हुन् नि त, होइन? अख्तियार प्रमुखलाई एक नम्बरमा कारवाही गर्नुपर्छ। मैले अदालतमा प्रमाण दिएको छु यिनले गरेको भ्रष्टाचारको बारेमा। अब संविधान नै तपाईँले अन्त्य गरिदिइसकेपछि आफै राजीनामा नदिएसम्म बसिराख्न पाइन्छ। संविधान मान्छु भन्ने मान्छेले राजीनामा देऊ, संविधान विपरीत त्यहाँबाट बाहिर निस्क, संसदले महाभियोग लगाएपछि मात्रै छोड्नुपर्छ भनेर संविधानमा लेखाएको छ। संविधान मान्छु भनेको छ, संविधान मान्दिनँ फेरि छोडिहाल भनेको छ। यो भन्न मिल्यो होला र मैले भने जस्तो सिधा संविधान जलाउने हो, अन्त्य गर्ने, खारेज गर्ने, त्यसपछि नयाँ अन्तरिम शासन विधान जारी गरेर अनि अख्तियार सख्तियार यी सबलाई कि फेरि दोहोऱ्याएर शपथ ग्रहण गर्न लाउने, होइन भने छोड तपाईँको चाहिँ छुटाइदिने, नयाँ ल्याएर राख्ने। युवा पुस्ताको संविधानमा के लेखाएको छ?
भनेको यो सरकार सर, यो सरकारको आयु लामो छैन त्यसो भए अब कति दिन?
यो होइन, संविधान बमोजिम यो सरकार यसै पनि अस्तित्वविहीन सरकार हो भनेको त सुशीला कार्कीज्यू स्वयंले लेखेर सही गर्नु भएको छ नि, होइन?
24 घन्टा, 7 दिन?
अब हो यो सरकारका लागि यति समय उति समय सुशीला कार्कीज्यूले नि तपाईँ सुदन गुरुङज्यूसँग पनि सोध्नुहोला, अझै धेरै भित्र पुग्नुहोला। उहाँले चाहिँ विदेशीको इच्छा पुरा गर्न सक्नुहुन्न, गर्न खोज्दै हुनुहुन्छ, गर्न दिने छैनन्। यिनै जेन्जी साथीहरूले जसले हिजो समर्थन गरेका थिए उनीहरूले पनि हुन दिने छैनन्, अहिले बुझिसकेका छन्। यसो भएको हुनाले उहाँ स्वयं राजीनामा दिने मुडमा हुनुहुन्छ र उहाँले धेरै पटक मलाई यस्तो दबाब दिनुभयो भने म राजीनामा दिन्छु भनेर पनि भित्रभित्र भनिसक्नु भएको छ, भन्न थाल्नु भएको छ, देखाउन घुर्की जस्तो खोज्नु भएको छ।
जस्तो आन्दोलन सर,
तर उहाँको अनैतिकताको कारणले उहाँले यो एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्नुहुन्न।
जस्तो स्वागत नेपाल स्वागत सरको दुईटा बोली आयो, मसँग आजको अन्तर्वार्तामा कुरा गर्नुभयो, शान्ति युद्धको कुरा गर्नुभयो, तर अस्ति दुई दिन अगाडि मात्रै अब ती जेनजी साथीहरू जो जसले प्रहरीको वर्दी राखेका छन्, जो जसले हतियार राखेका छन्, त्यो हतियार लिएर अब निर्वाचनको दिन निस्किनुपर्छ।
मैले अस्ति पत्रकार सम्मेलनमा पनि शान्ति युद्धै भनेको थिएँ,
यदि निर्वाचन भयो भने ती साथीहरू आतङ्ककारी बनेर सडकमा निस्क्यो भने के गर्ने भन्नुभएको छ। एकातर्फ भड्काएको जस्तो अभिव्यक्ति पनि सुनिएको छ, त्यसलाई प्रश्न पारिदिनु न।
होइन नि, मैले सिधा भनेको छु नि। त्यसमा हतियार प्रहरीसँग छैन, 1200 मध्ये अहिले 800 जति त छँदै छैन, हो नि होइन? वर्दी पनि नेपाल प्रहरीसँग छैन। अनि भएको हतियार चलाउन जान्ने योभन्दा अगाडि धेरै चलाइसकेका मान्छेहरू छन् नि, होइन? अनि त्यो वर्दी लगाएर र त्यो हतियार बोकेर चुनावका बेलामा आए भने प्रहरीले नै चिन्दैन। स्थिति यो भएपछि नियन्त्रण गर्नै सक्दैन। यो मैले भने होइन, यो त अहिलेको प्रहरी महानिरीक्षकले भने हो त, सशस्त्र प्रहरीको महानिरीक्षकले भने हो त। कसलाई भनेको फेरि? प्रधानमन्त्रीलाई भनेको त, गृहमन्त्रीलाई भनेको त।
अनि अर्को बाटोबाट
अनि त्यसपछि उहाँहरू चुपचाप लाग्नु भएको हो त। मैले त्यसलाई दोहोऱ्याएर देखाइरहेको छु।
यदि चुनाव भयो भने म पनि उम्मेदवारी दिन्छु, तर चुनाव दिन हुँदैन भन्नुभएको छ, यसको अर्थ के हो?
हामीले सबै ठाउँमा देशैभरि उम्मेदवारी दिएर उम्मेद्वार स्वयंको उपस्थितिमा यिनीहरूले साँच्चै नाम मात्रको चुनावका लागि गर्न खोज्ने र जेन्जीले मागे बमोजिम सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेद्वारहरू स्वयं हुन्छन् देशैभरि। नयाँ खालको हुन्छ, यो नयाँ खालको हुन्छ।
त्यसमा तपाईँको भूमिका के हुन्छ?
भूमिका त मेरो नेतृत्वदायी हुन्छ नि। अब अरू कसैले नेतृत्व गर्नुभयो भने म उहाँहरूको 54 सदस्य बनेर सहयोग गर्छु, कोही तयार भएन भने म गर्छु, मैले भनेको थियो। तर
यति बुझ्दा पनि भयो जेनजीहरूको अबको नेतृत्व स्वागत नेपाल गर्न तयार छ।
जेनजी भनेको तपाईँको एउटा उमेर समूह हो, 1997 देखि जन्मिएर अहिलेसम्म 28 वर्ष पुगेकाहरू। तर जेनजी नेपालको सन्दर्भमा त्यो उमेर समूह मात्रै होइन भन्ने कुराको प्रमाण 52 वर्ष पुगेका मान्छेले शहादत प्राप्त गरेको आन्दोलनमा, र जेनजी मात्रै होइन, जेन एक्सको रगत दोस्रो गोलीबाट बगेकोमा त्यहाँ जेन एक्सदेखि अहिले वाइसम्मका साथीहरू जेन अल मुभमेन्ट हो यो। यसो भएको हुनाले सबभन्दा मुख्य कुरा यो सबै साथीहरू नेपालका सन्दर्भमा जेनजी भन्दा नि तपाईँको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले हाम्रो देशको मुगु जिल्लाको औसत आयु कति हो भन्नुहोस् त? अहिले बढेर 43 वर्ष हो, बढेर 43 वर्ष। तपाईँलाई अख्तियारको प्रमुख हुन कति वर्षको उमेर चाहिन्छ संविधानले भनेको? 45 वर्ष नपुगेको मान्छे अख्तियारको प्रमुख हुन पाउँदैन, संवैधानिक अङ्गको प्रमुखहरू हुन पाउँदैन, 45 नपुगेको राष्ट्रपति हुन नपाउने। अब हेर्नुहोस्, हाम्रै देशभित्र वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले देखाएको बढेर औसत आयु 45 वर्ष हुने जिल्ला पनि छन्। यो जिल्लामा तपाईँ, यो देशमा तपाईँ राष्ट्रपति हुन 45 वर्ष चाहिन्छ, 43 वर्षमा मान्छे मरिरहेछन् औसतमा। मैले जन्माएको तथ्य त होइन। अनि यस्तो धोखाधडीपूर्ण संविधान इत्यादि। अब तपाईँ त्यहाँनिर मुगुमा गएर त्यहाँको औसत आयु हेर्नुहोस्, त्यहाँ तपाईँ कसलाई जेनजी भन्नुहुन्छ, कसलाई जेन एक्स भन्नुहुन्छ, कसलाई जेन वाई भन्नुहुन्छ। त्यसैले नेपालको सन्दर्भमा विदेशीले जबरजस्ती लादिदिएको कुनै जेन काम लाग्दैन। यहाँको भावना त्यो मुगुमा बस्ने मान्छे होस् कि काठमाडौँमा बसेर सडक पेटीमा बसेर बुट पोलिस गरेर गुजारा टार्ने एउटा जेन वाईको बच्चाको स्कुल फी तिर्न नसकेको कुरा, यो सबैको एउटै कारण छ, भ्रष्टाचार।
भनेको जेनजी काम लाग्दैन भने पनि तपाईँहरूले आजको दिनमा राजनीति त यही जेनजीमै रहेर गरिरहनु भएको छ, जेनजीलाई नै बोकेर हिँडिरहनु भएको छ।
होइन नो नो, मैले त्यसो भने नि जेनजी काम लाग्दैन भनिनँ नि। मैले के भने सबैको समस्या एउटै छ है।
फर्मेट विदेशी लाद दिएको फर्मेट भन्नुभयो, यही फर्मेटमा त आज मुलुक चलिरहेको छ होइन?
होइन, फर्म्याट त सोह्रै आना हो नि, फर्म्याट सोह्रै आना हो नि। एक दुईजनाले पढेर हुन्छ। मुगुका मान्छेको औसत आयु कति छ, त्यहाँ जेनजी कति हो? 43 वर्षमा मान्छे मर्छ भनेर विदेशीले हामीलाई भनिदिने औसत आयु होइन। अनि त्यो औसत आयु भएका मान्छेलाई 45 वर्षमा मात्रै राष्ट्रपति हुन दिने, मुगुको मान्छे राष्ट्रपति हुनु पर्दैन। औसत आयु तपाईँले हेर्नु भने त मर्ने बेलामा राष्ट्रपति भएर हुन्छ त, काम गर्ने बेलामा पो हुनुपर्छ त, होइन र? त्यसैले नेपालीलाई यस्ता तपाईँको विदेशीले देखाइदिएका औसत भन्ने कुरा छन् नि। अहिले नेपालीको औसत आय हेर्नुहोस् त, औसत आय कसरी निकालिन्छ? प्रति व्यक्ति औसत आय। सडक पेटीमा बसेर मकै पोलेर बेचिरहने मान्छेले कति कमाउँछ होला वर्षभरि, कमाएको खर्च भएर कति बाँच्छ होला, अनि विनोद चौधरीको कति हुन्छ होला, त्यो सबै देशभरिका मान्छेको एकै ठाउँमा एउटै डालामा राखेर बराबरी बाँडो भने कति भाग भागमा पर्छ होला, औसत आय त्यही हो। झुक्याउने मान्छेले यो पाएका छौँ त हामीले?
छैन।
छैन नि, झुक्याउने हिसाब हो कि यो। त्यसकारण हामीले हेर्ने के हो भने जेनजीको पहिलो कुरा भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार के हो? सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्था, यो चुनावी प्रणाली, यसलाई अन्त्य नगरिकन गर्ने सुनिश्चितता। पहिला त हुन्थ्यो त, 62 63मा त चुनावै नगरी 83 जना माओवादीलाई संसदमा लिएर आए जस्तो अहिले जेनजी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? चुनाव केही नगरी ल्याउनुपर्छ। मेरो कुरा ठिक छैन र?
हिजो हेर्दा आज ठिक छ
अब हेर्नु, जेनजीले मान्ने, जेन वाइहरूले गर्दा चाहिँ मान्ने, योभन्दा अघिल्लो तपाईँको ओली देउवा प्रचण्डले गर्दा चाहिँ मान्ने, चुनाव नगरिकन माओवादीले 83 जना संसदमा ल्याएको चाहिँ जेनजीले मान्ने, मैले भनेको नमान्ने, मान्नै पर्छ।
सर, यो पनि ठिक, यो पनि ठिक, त्यो यो पनि ठिक, त्यो पनि ठिक भन्ने भयो।
किनभने म होइन एकछिन, यो पनि ठिक, यो पनि ठिक, त्यो पनि ठिक भनिनँ मैले।
तर अब स्वागत नेपालको विशेष भिजन चाहिँ के हो, खास एजेन्डा के हो?
ओली देउवा प्रचण्डले भनेको चाहिँ जेनजीले मान्ने, मैले भनेको नमान्ने, मैले भनेको मान्नुपर्छ। त्यो के हो भने ओली देउवा प्रचण्डले चुनाव नगरिकन 83 जना माओवादीलाई सांसद बनाएर ल्याएका थिए चुनाव नगरी। अहिले के को चुनाव? चुनाव नगरी ल्याउनुपर्छ जेनजीलाई 80%। मैले भनेको नमान्ने जेनजी हुन सक्दैन। ओली देउवा प्रचण्डले भनेको मान्ने चाहिँ हुन्छ। त्यसैले चुनाव नगरी डाइरेक्ट ल्याउनुपर्छ सांसद। यो पो हो त। किन हुन्न भने किन गरे पहिला माओवादीले किन चुनाव नगरी ल्याएको? किन चुनाव नगरिकन डाइरेक्ट नयाँ व्यवस्था बमोजिमको भनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको जेलबाट? आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न किन सकेन?
सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न सेनाले गर्ने नै, सेना नेपालको मात्रै यस्तो सेना हो विश्वमा जो सबैभन्दा बढी लोकतान्त्रिक छ। जनताले
जनताले सबैभन्दा बढी विश्वास गरेका थिए सेनाले कु गर्छ भन्ने पनि चर्चा चल्यो।
हो,
हामीले अस्ति पनि चर्चा गऱ्यौँ रातिमा श्रीमान गम्भीर नेपाली अब पुरानो बज्यो होइन।
तर
अब पछिल्लो समयमा आएर सेना कता कता चुक्यो कि सेना लचिलो भयो कि सेनाले डरायो कि भन्ने सम्मका कुराहरू पनि आए।
होइन
यसमा तपाईँको बुझाइ के छ?
नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो नेताले, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। तर तपाईँ हेर्नुहोस्, नेपाली सेना 47 सालमा जनताले चाहेको संविधान भनेर ल्याइएकोमा सेनाले त्यति बेला जनतालाई मारेन। 62-63 हेर्नुहोस्, बरु नेता आफैले ल्याएको 47 सालको संविधान अन्त्य गर्न नेताले मान्छे मारे, तर सेनाले होइन जनताले यो चाहेका छन् भने 47 सालको संविधान बचाउन म मान्छे मार्छु भनेर मारेन। हेर्नुहोस्, जनताले जे चाह्यो त्यो गर्यो। अहिले पनि नेतालाई
सुशीला कार्कीले राजीनामा दिनु भने, सुशीला कार्कीले राजीनामा दिनु भने सेनाको भूमिका के हुन्छ?
अहिले पनि जनताले आन्दोलन गर्दा जनतालाई गोली चलाएन सेनाले, बरु नेतालाई दुई चार झापु हान्न छोडिदियो,
छोड्यो,
त्यति गर्दा पनि बचाएको हो। मैले पहिले भनेको थिएँ यहाँहरूसँगै, सेना जति चाँडो सडकमा आउँछ त्यति चाँडो शान्ति हुन्छ नेपालमा। मैले यही भनेको थिएँ होइन? भयो त्यही। फेरि पनि अशान्तपूर्ण वातावरण बन्न खोज्दैछ। नेपाली सेनाले अहिले अहम भूमिका निर्वाह गर्नुपर्नेछ। यो विदेशी सरकारलाई अपदस्थ गर्नुपर्नेछ, किनकि जेनजीले चाहेको माग बमोजिम भएन, किनकि फेरि पनि सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुँदैछ। यसलाई नेपाली सेनाले पनि रोक्नुपर्छ। अबको चुनावै सिधै राजा स्थापित गरेर जनताले डाइरेक्ट प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुनुपर्छ। त्यो बाहेकको अर्को कुनै पनि चुनाव हुन दिनु हुँदैन। मैले सिधा भन्दैछु, मेरो कुरामा कहाँ मैले यताउता बङ्ग्याएर कुरै गरेको छैन नि। यो नहुन्जेलसम्म नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ।
यदि त्यो भएन भने।
हो, सिधा छ कुरा।
अहिले सेनाले कुन तरिकाले हेरिरहेको छ? तपाईँको त सेनासँग पनि संवाद भइरहन्छ।
अहिले नेपाली सेनाले जेनजीले जे चाहेको थियो त्यो चाहे बमोजिम प्रत्यक्ष जनताबाटै प्रधानमन्त्री चुनिएको चुनाव होस् र भविष्यमा अशान्ति नहोस्, राष्ट्राध्यक्ष भन्ने राष्ट्रपति भन्ने त्यो दलको दास नहोस्। राष्ट्रपति भइसकेपछि फेरि म त रैती हुने हो पार्टीको भन्दै हिँड्ने नहोस् राष्ट्राध्यक्ष। हरेक राष्ट्रपति आइसकेपछि त्यो राष्ट्रपतिलाई फेरि 10-10 करोडको घर र जग्गा सरकारले नदियोस्, त्यो जनताको लुटेको हो, यस्तो भ्रष्टाचार नहोस् भनेर नेपाली सेनाले चाहेको छ र नेपाली सेनाले यो रोकेर छोड्छ। किनकि हाम्रो संविधानको धारा 267 ले नेपाली सेनालाई राष्ट्रिय अस्मिताको रक्षा गर्ने जिम्मेवारी दिएको छ। नेपाली सेनाले अहिले पनि नेपालको राष्ट्रियतामाथि सार्वभौमिकतामाथि अत्यन्त ठुलो खतरा रहेको भएको हुनाले सार्वभौम सत्ताको रक्षा गर्न राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि अपदस्थ गर्न सक्ने अधिकार संविधानले दिएको छ। यो मैले लेखेको होइन, यो यिनीहरूले नै लेखेको संविधान हो, संविधानमा त्यही लेखाएको छ। म कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम यसको व्याख्या गर्दैछु भएको यो। त्यो भएको हुनाले नेपाली सेनाले शान्तिपूर्ण ढङ्गले सबैको विजय, सेनाले फेरि यो भनेको छैन कि जेनजी मात्रै केन्द्रमा होइन नि, जेनजीको माग सबै नेपाली जनताको माग हो, त्यो जुनसुकै नेपालीले उठाउन सक्छ र जेनजी भित्रैबाट राज संस्थाको पुनर्स्थापनाका लागि मैले 5 गोली खाएको हुँ भनेर भन्ने मान्छेहरूले आएर बोलिसके। जेनजी अलायन्स फर मोनार्की अहिले कति 60वटा जति जिल्लामा चाहिँ तपाईँको गठन भइसकेको छ होइन, मैले हेरिरहेको छु समाचारहरू। Gen Zs in Madhes for monarch 22वटा जिल्लामा चाहिँ भइसकेको छ। अब उहाँहरू बिचमा एकदमै गम्भीरतम छलफलहरू भइरहेका छन्।
तर नयाँ पुस्ता पनि तपाईँ भने जस्तो कोही मोनार्कीको लागि फाट्ने, कोही डेमोक्रेटिक हुनको लागि, कोही अब राइटिस्ट लेफ्टिस्ट, यो 10 थरी भागमा विभाजन हुने कुराले भोलिको दिनमा हिजो कङ्ग्रेस एमाले माओवादी जसरी विभाजित भएर लुटी खाइरहेको थिए त्यही माहौल त बन्ने होइन, सबैलाई एक ठाउँमा ल्याउने माहौल कसरी बनाउने भन्ने पनि त चर्चाको विषय छ सर। अब कोही मोनार्कीको लागि लड्ने, कोही जेनजी गणतन्त्रकै लागि लड्ने, कोही एमाले जेनजी, कोही माओवादी जेनजी, कोही काङ्ग्रेस जेनजी, कोही राजावादी जेनजी, कोही स्वतन्त्र जेनजी, अब यो जेनजी जेनजी जेनजी, अब यो सबैलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ फुटको होइन जुटको अवस्था होइन यो।
होइन, यसो छ, तपाईँ आफैले निर्णय गरेर पोखरेलको कुलमा जन्म्याहरू तपाईँ,
होइन नि सर, पौडेलको कुलमा जन्म्यो नि।
ए पौडेल, गौरव पौडेल होइन, पौडेलको कुलमा तपाईँ निर्णय गरेर जन्म्या हो? तपाईँ बुवा काङ्ग्रेस हो कि एमाले हो कि माओवादी, केही न केही त हुनुहुन्छ होला होइन? तपाईँ निर्णय गरेर त्यो काङ्ग्रेसको एमाले माओवादीको घरमा जन्म्या हो र तपाईँलाई जन्माइयो कि? यो काङ्ग्रेस एमाले माओवादी सबैका घरमा 1997देखि एकजना पनि मान्छे जन्मेन नि, जन्मे नि। जुन जुन घरमा जन्मे त्यो सबै घरमा जन्मेका काङ्ग्रेस एमाले माओवादी सबै जेनजी हो कि उमेर समूहले। तर जसले यो संविधान मान्छु भन्छ त्यो जेनजी होइन, त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो जेनजी होइन नि। यो संविधान मान्छु भनेर जो भन्दैछन् आफूलाई त्यो जेनजी होइन, यो बुझ्नुहोस्, त्यो काङ्ग्रेस हो। त्यो 13देखि 27 वर्षसम्मको बिचको भए पनि त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो नेपाली नै होइन कि। जसले यो संविधान मान्छु भन्छ नेपाली नै, त्यो 100% विदेशी एजेन्ट हो।
72 सालको संविधान मान्ने नेपाली नै होइन।
किनकि यो 72 सालको संविधान विदेशीले लादिदिएको संविधान हो। म छु त्यसको प्रमाण। तपाईँ माग्नु होला, भिडियो देखाइदिउँला। हरेक 75वटै जिल्लामा पुगेर तपाईँले संविधान सभाको सुझाव सङ्कलन समिति तपाईँको घरमा आयो र फर्म भर्नुभयो भनेर मैले हजारौँ मान्छेहरूको माझमा सबै जिल्लामा पुगेर प्रश्न गरेको छु। 5वटा माइक मासमा छोडिदिएर टेलिभाइज फर्ममा रेकर्डेड छ, उ त्यो तपाईँको माथिपट्टि भएको चाहिँ संविधान सभाको विषयको समितिलाई बुझाएको रिपोर्टमा छ। फर्मै भरेका छैन मान्छेले, सुझावै दिएका छैन। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ भनेको छ, हुन्न भन्नेले हुन्न भन्नुहोस्। पर एक दुईजनाले हुन्न भन्दैछ, हुन्न भन्ने आवाज सुनिएन, त्यसैले पास। यसरी पास भएको भिडियो त मैले एभेन्युज टेलिभिजनमा म संसदको रिपोर्टिङ गर्थेँ, पोलिटिकल रिपोर्ट गर्थेँ, त्यो भिडियो ल्याएर देखाइदिएको छु जनतालाई। हेर्नुहोस्, यसरी पो बनाएको छ त्यो संविधान। त्यसैले जसले यो संविधान मान्छु भन्छ, काङ्ग्रेसले पनि मानेको छ, एमाले मानेको छ, माओवादीले मानेको छ। सांसद खरिद बिक्रीबाट चाहिँ प्रधानमन्त्री छानिने चुनाव त काङ्ग्रेस एमाले माओवादीको, जेनजीको हो र यो कोही जेनजी होइन।
तर माओवादी यानि कि प्रचण्डले त अब यो संविधानलाई नयाँ रूप दिने बेला आयो, परेको खण्डमा चाहिँ अर्को संविधान बनाउनु पर्ने पनि अवस्था आउन सक्छ, देशमा ठुलो गम्भीर सङ्कट पर्यो भनेर हिजो आज मात्रै सम्पादकहरूसँगको सम्मेलनमा बोलेका छन्। के भन्नुहुन्छ?
उहाँहरूले एकचोटि पुनर्लेखन भन्नुभयो। पुनर्लेखन भनेको पहिलाको संविधान अगाडि राखेर खुरुखुरु सार्ने हो कि, सारेको पनि पुनर्लेखनै हो एक। तर होइन, यसमा भएका गलत तत्त्वहरू जतिलाई अन्त्य गरेर राज संस्था चाहिँ मुलुकका लागि चाहिने रहेछ भनेर उहाँले जस्तै उहाँको पनि गुरु डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महासचिव
माओवादी सुध्रिन पनि त पायो।
सुध्रिन पाए नि, त्यही भनेर मैले भन्दैछु। उहाँकै पार्टीको कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीज्यूले राज संस्था चाहिने रहेछ भनेर पार्टीको महासचिव हुँदाहुँदै छोडेर तपाईँको चाहिँ राजाको कदमलाई साथ दिएको होइन 17 सालमा। यसरी साथ प्रचण्डज्यूले दिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने उहाँको ज्यान जोगाइदिएकै वर्तमान श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले हो। होलेरीमा महाराज्यूहरूको गिरिजाले त सेना ल्याएर मारिदिउँ भनेर भनेको थियो, हुँदैन, तिनीहरू पनि नेपाली हुन्, केही कुरा गर्न खोज्दैछन्, संवाद गरौँ भनेर राजाले बचाइदिएको। यस्तो महानतम राजाको विचारलाई उहाँले ध्यान दिनुहुन्छ भन्ने लाग्छ। र हो, एउटा नयाँ भन्नेले चाहिँ यो संविधान चलाउनै छुनै हुँदैन, संविधान जस्ताको तस्तै राख्नुपर्छ भन्ने, अनि बरु काङ्ग्रेसका एमालेका अहिले हेर्नु त शङ्कर भण्डारी कङ्ग्रेसको नेता सांसद होइन, अनि हो जेनजी त उहाँ पो हो त।
शङ्कर भण्डारी हिन्दू राष्ट्रसहित 47 सालको संविधान भन्नुभएको छ।
यस्तो हुन्छ जेनजी भनेको के, गलत कुराहरूबाट मुक्ति चाहने। यसैले यति धेरै कट्टर बनाइदियो कि अब पौडेलको कुलमा जन्मेको गौरव पौडेल चाहिँ अब बुवा के हुनुहुन्छ, हजुरबुवा, त्यसैको समाजले भन्दा पनि पत्याउँदैन। ओ यसको हजुरबुवा त एमाले वा काङ्ग्रेस माओवादी, यो त त्यो घरमा एउटा काङ्ग्रेस थपियो, एमालेको भोट थपियो भन्छन्, होइन? मान्छे नै जन्मेन के, काङ्ग्रेस जन्म्यो, एमाले जन्म्यो, माओवादी जन्म्यो, त्यही भएर त्यो जेन्जी भन्नेहरू म काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, संविधान यही मान्छु भन्छन्। त्यस्तो जेन्जी हुँदैन। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, पाठ्यक्रमबाट राज संस्थाको नेपालको गौरव लाई मटियामेट गर्ने गरिकन हटाएपछि अनि युवाहरूको त्यो दिमागमा हाम्रो राष्ट्रप्रतिको गौरव हराएर गयो, यसलाई पुनर्जागृत गर्नुपर्छ।
यो बेलामा राजाको सोच के छ जस्तो लाग्छ सर?
राजाको सोचको सवालमा चाहिँ एउटै कुरा प्रष्ट छ, पहिला पनि आएको, अघि यहाँले भन्दै हुनुहुन्थ्यो, देशैभरि यसरी आगलागी भइरहेको बेलामा जेन्जीले उठाएका मागहरूलाई अहिले हामी सरकार गठन गरेर हामी पुरा गर्छौँ भनेर भन्छन् भने उहाँहरूले नै गर्नुहोस्, किनकि जेन्जीले जे चाहेको छ, यो भ्रष्टाचारबाट मुक्ति चाहेको छ, राष्ट्रिय अखण्डता स्वाधीनता चाहेको छ, यो सरकार गठन गरेर हुन्छ भने उहाँहरूले गर्नुहोस् भन्ने चाहना छ। अहिले पनि राजाको चाहना थपक्कै आएर तपाईँको चाहिँ होइन शासन सत्ता हातमा लिने भने राजालाई उक्साउनेहरू थिए, सेनालाई उकास्नेहरू थिए, तर नो, डेमोक्रेटिकल्ली हुन्छ, जे हुन्छ प्रोसेसमा हुन्छ, जनताले बिस्तारै।
तर तपाईँकै बोली हो सर, कुनै बेला भन्नुभएको थियो यदि राजा आउन मान्नु भएन भने स्वागत नेपाल आफै राणा हुन तयार छ, राजालाई समातेर खोपीमा ल्याएर राखेर भए शासन चलाइन्छ भन्ने तपाईँ होइन?
म आउँदैछु त, आउँदैछु नि राजाबाट, मैले यो पनि भनेको हो, स्पष्ट भनेको, अहिले पनि भन्छु, म आउँदैछु। राजाबाट चाहना यो छ कि मैले आफैले गएर सारा देश आगोमा जलिरहेको बेलामा सत्ता छिर्के लगाएर लिने होइन, म लोकतान्त्रिक ढङ्गले गर्छु। अब राष्ट्रियता तपाईँको चाहिँ अप्ठ्यारोमा परेको बेलामा देश र जनताका लागि एउटा त्यो अवस्थाबाट मुक्ति दिनका लागि राणाहरूले राजाले गरेको त्यति बेलाको कुनै पनि आफैले प्रत्यक्ष रूपमा काम थिएनन्, तर राजा विरोधी थिए राणाहरू, तर पनि राज संस्थावादी थिए र राज संस्था चाहिँ जोगाए, विरोधी चाहिँ राजाका थिए। नेपाललाई राज संस्था चाहिन्छ। राजा आउन नचाहने हो भने पनि,
अहिलेको परिप्रेक्ष्यमा
हो नचाहने हो भने पनि जबरजस्ती ल्याएर खोपीमा राखेर राजालाई देखाएर भए पनि जो जो विदेशीसँग मिलेका छन् र नेपाली जनतालाई भ्रष्टाचारबाट यस्तो दलदलमा पुर्याएका छन् तिनीहरूलाई एक एक गरेर ल्याएर राणाहरूले जस्तो बाँसमा झुन्ड्याएर घोडाबाट गोली हान्दै मृत्युदण्ड दिए जस्तो नभए पनि स्विजरल्यान्डमा जस्तो मर्न चाहेको अनुसार इच्छा मृत्युवरण गर्न दिएर हुन्छ कि सहज बनाइदिएर हुन्छ मृत्युलाई, नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेर जनतालाई गरिबीको खाडलमा जाक्नेहरूलाई मृत्युदण्डसम्म दिने व्यवस्था ल्याइन्छ, त्यो आउँछ। कुनै पनि जनताले विरोध गर्ने छैन त्यो बेला, किनकि जनताले मृत्युदण्ड पाउँदैन, भ्रष्टाचारीले मात्रै पाउँछ, त्यो पनि नीतिगत निर्णय गर्ने ठाउँमा पुगेका, नीतिगत निर्णय गर्ने ठाउँमा यिनै शीर्ष नेता मात्रै पुगेका हुन्छन्। भ्रष्टाचार गरेको छैन भने छैन, बच्छ। यसैले अहिलेको आवश्यकता पनि त्यो राणा शासन जस्तै राजाले नमान्ने हो भने पनि राजालाई जबरजस्ती खोपीमा राखेर पनि एउटा देशभक्त, राष्ट्रवादी, लोकतान्त्रिक, जनवादी त्यस्तो शासन जरुरी छ जसले यो मुलुकलाई केही वर्ष कुनै विवाद नगरिकन राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि हामीले उत्पादनसँग युवालाई जोडेर देशलाई बलियो बनाउन जरुरी छ, आत्मनिर्भर बनाउन जरुरी छ।
भनेको अबको युद्ध, अबको आन्दोलन, अबको परिवर्तन भनेको नेपाल मात्रै जोगाउने होइन, धर्म स्थापनाको आन्दोलन पनि हो।
यो बारेतर्फ छ। धर्म र संस्था। धर्म भनेको हिन्दू, बौद्ध र किराँत धर्मराज्य, अर्थात् ओमकार फ्यामिली भित्र। यसैले हामीले धर्म सबैका लागि मान्न पाउने स्वतन्त्रता हुन्छ। जबरजस्ती धर्म परिवर्तन कठोर रूपमा दण्डनीय हुन्छ। जबरजस्ती चाहिँ हिन्दू पनि बनाउन पाइँदैन, मान्छेको व्यक्तिगत कुरा हो, तर अर्कोले परिवर्तन गराइदिँदै हिँड्न पाउँदैन। यसो भएको हुनाले धर्मको राजनीति नगरौँ भन्छन्, हामी पापको राजनीति नगरौँ भन्छौँ। धर्मैको हो राजनीति गर्ने भनेको। धर्म अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। हामी पापको राजनीति गर्ने होइन, धर्मको राजनीति गर्ने हो। तर धर्मको राजनीति भनेको जबरजस्ती कसैलाई हिन्दू बनाउने, कसैलाई चाहिँ क्रिस्चियन बनाउने, कसैलाई चाहिँ बुद्धिस्ट बनाउने होइन। पूर्ण धार्मिक स्वतन्त्रता सहित कानुनको नजरमा सबै धर्म समान रूपले प्रत्याभूत हुन्छ अधिकार उपभोग गर्नका लागि। केपी शर्मा ओली गुन्डुमा बोल्दै हुनुहुन्छ। उहाँले म डराएर भाग्ने मान्छे होइन भन्नुभएछ। एउटा जङ्गलमा एउटा खरायोले झुकिएर गाँजा खाएछ। त्यो गाँजा खाएको खरायो अगाडि बढ्दै जाँदा उताबाट हात्ती आउँदै गरेको देखेछ। गाँजाको सुरमा लट्ठिएको खरायोले हात्तीलाई धम्की दिएछ, मसँग सक्छस् खेल्न? हात्ती केही पनि बोलेनछ। अझै धम्क्याउँदै छेउमा गएपछि हात्तीले सुँडले बटारेर पर फ्याल्दैछ। अनि खरायोले भनेछ, सक्दिनँ भने भइहाल्छ नि, उचालेर पछार्नु पर्छ। अहिले केपी ओली त्यसै भन्दैछ, डराएर भाग्ने होइन, म भाग्दिनँ, सकिनँ भने छोडिदिन्छु आफ्ना कार्यकर्तालाई पनि भन्नुभएछ। बङ्गलादेश जस्तो हुन्छ हामीले भनेकै थियौँ, मैले यही कार्यक्रममा भनेको थिएँ, यहाँहरू सबै हुनुहुन्थ्यो। केपी ओलीले त्यही दिन बोलेका थिए, यो बङ्गलादेश जस्तो होइन, नधम्काउनुहोस्। मैले जवाफ दिएको थिएँ। बङ्गलादेशमै पनि यस्तो हुँदैन शेख हसिनाले भन्दै थिइन्, भयो त्यस्तै भएपछि थाहा हुन्छ। अहिले सञ्चार माध्यमहरूमा सिधै आएको छ। यति नै बेला हामीले यो बोल्दै गर्दा यो आयोग नक्कली हो, नक्कली आयोगको कुनै पनि प्रतिवेदन मान्दिन केपी ओलीले भनिसक्नु भएको छ। सरकारको प्रवक्ता, गृहमन्त्री र प्रधानमन्त्रीले अख्तियारको प्रमुखलाई हटाउन सकिँदैन, संविधान बाधक छ भनिसक्नु भएको छ। मैले सुरुमै भनेको थिएँ, जेनजी साथीहरू, तपाईँहरूले सुशीला कार्की जस्तो भ्रष्टतम व्यक्तिलाई, यति अनैतिक व्यक्तिलाई सँगसँगै ग्रन्डम थ्योरी भन्ने विश्वविद्यालयमा पढाएको दिन एब्सेन्ट भएर नबुझेका होलान्। डाक्टर चन्द्रकान्त गेवालीले पनि, ओम प्रकाश अर्यालले पनि, सुशीला कार्कीले पनि, अथवा चिट चोरेर पास भएर वकिल भएका होलान्। यो त सिधा छ, पार्टीको झोले भएर न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुनुभएको हो उहाँ। त्यसैले राम्रो पढ्न पाउनु भएन, बुझ्नु भएन। केवल दलको झोले भएको कारणले न्यायाधीश हुनुभएको थियो। दलको तर्फबाट उहाँ चुनाव लड्नु भएको थियो बार एसोसिएसनको। सबैलाई थाहा छ यो व्यवस्थामा दलको कोटाबाट न्यायाधीश हुन्छ, त्यसै गरी हुनुभएको र उहाँलाई ग्रन्डम थ्योरी के हो थाहा थिएन, वा जेनजी साथीहरूले हामीलाई राजनीति केही पनि थाहा छैन तपाईँहरूले गरिदिनुहोस् भनेर भनेपछि थाहा पाए यी वकिलहरू, न्यायाधीश, प्रधान न्यायाधीश भइसकेकाहरूले, र एउटा यस्तो चक्रव्यूह बनाएर फसाइदिए, आन्दोलनमा बगेको रगत पानी भयो। मैले त्यति बेलै भनेको थिएँ जेनजी साथीहरूलाई, तपाईले यो संविधान मान्छु भन्ने बित्तिकै अब तपाईको कुनै पनि माग पुरा हुँदैन, पुरा हुँदैन निश्चित हो। तर हामी बनाउँछौँ, किनकि आन्दोलनमा मेरो काका र हजुरबुवाको मान्छेको उमेरको पनि रगत बगेको छ, गोली लागेको छ। मेरो छोरी पनि आन्दोलनमा अग्रमोर्चामा थिइन्। सबैभन्दा पहिलो चरणमा गोली जेन अल्फालाई लागेको छ, जेनजीलाई होइन। त्यसपछि लागेको छ मेरो काकाको उमेरको मान्छेलाई। अब जेनजी को हो? म पहिला केमा आउँछु भने चुनाव भइहाल्यो कथम कदाचित हुने भयो। म जेनजी साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति 24 गते जस्तो भयो चुनावका दिन त्यस्तै बनाउनु पर्छ, त्यस्तै गर्नुपर्छ, किनकि सिधा धोका दिने निश्चित भइसक्यो, निश्चित भइसक्यो। तपाईहरु फेरि एकचोटि छलफल गर्नुहोस्, किनभने तपाईले माग गर्नुभएको मेरो आफ्नै हातले हालेको भोटले यो देशको प्रधानमन्त्री छानिनुपर्छ। तर चुनाव हुँदैछ सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री बनाउनका लागि, संविधानमा त्यही लेखेको छ। तपाईले संविधान मान्छौँ भनेर भन्नुभएको होइन, मलाई थाहा छ। सुशीला कार्की, ओम अर्याल, डाक्टर चन्द्रकान्त गेवाली, इन्क्लुडिङ भीमार्जुन आचार्यज्यू, उहाँले भन्नुभएको छ पछि कि मैले ग्रन्डम थ्योरी अप्लाई गर्नुपर्छ भन्ने पनि मत राखेको थिएँ, मेरो मतले काम गरेन। उहाँलाई बाहेक गरेर तपाईलाई झुक्क्याएर त्यो चक्रव्यूहमा फसाइदिनु भएको छ। यो चुनावका दिन अस्ति लुटिएका प्रहरीका वर्दीहरू र अझै फिर्ता हुन बाँकी 800 हतियारहरू, अत्याधुनिक हतियार पनि छन् त्यसमा। त्यो हतियार बोकेर तिनै वर्दी लगाएर अनि प्रहरीको भेषमा विद्रोहीहरू आए भने ओमप्रकाश अर्यालज्यू कुन दुलामा लुक्नुहुन्छ? आउँछन् विद्रोहीहरू, किनकि तपाईँले धोका दिनुभएको छ, तपाईँ विरुद्ध पनि धोका हुन्छ। धोकाका विरुद्ध धोका न्याय हो, धर्म हो। असल परिणामका लागि आउने छन्, मैले देखेको छु। किनकि तपाईँहरूले त्यही गर्नुभएको, ब्याङ्क लुट्न, प्रहरी कार्यालयहरू लुट्न, हतियार लुट्न तपाईँहरू पहिलेदेखि निपुण हुनुहुन्थ्यो। ल कथम कदाचित चुनाव भयो मानौ, तपाईँले भने बमोजिमको संविधानलाई संशोधन गर्न सम्भव छैन। संविधान संशोधन गर्न तपाईँलाई कम्तीमा 184 जना सांसदहरू चाहिन्छ। तपाईँ चुनावबाट कतिजनालाई जिताउँदै हुनुहुन्छ? संसारमै नभएको कथामा मात्रै हुन सक्ने यस्तो कुनै काल्पनिक भइहाल्यो भने, अरूले एकै सिट पनि जितेन भने, सबै हामी साथीहरूले जित्यौँ भने, चुनावमा भइहाल्यो भने म पनि उठ्नेछु, किनकि ढाड खुस्काउनु छ धेरैको। हाम्रो टिम पनि उठ्नेछ। जो अघि यहाँ जेनजी साथीले माग राख्नु भएको थियो नि, राइट टु रिजेक्ट, आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट जेनजी साथीको अहिलेको माग अदालतबाट निर्देशनात्मक आदेश गराएर रिट जारी गराउने मै हो। स्वर्गीय भाइराजा राईजी हुनुहुन्थ्यो, विकासजी हुनुहुन्थ्यो, हामी नै हो। तपाईँले भनेको भ्रष्टाचार विरुद्धमा सर्वोच्च अदालतमा अहिले पनि मुद्दा म र अधिवक्ता राधिका चम्लागाईले पनि हालेका छौँ। 1 करोड 31 लाख त केपी ओलीले लुटेका छन् स्वास्थ्य उपचारका नाममा फिर्ता गराउन। 10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले लिएका छन् र एकै नम्बरको भ्रष्टाचार अहिलेको राष्ट्रपति हो रामचन्द्र पौडेल भन्ने, किनकि उनले राज्यकोषबाट लुटेर हामीले दुबई, कतर, अरब, मलेसियाबाट पठाएको रेमिट्यान्सको रकम डकैती मारेर स्वास्थ्य उपचार खर्च लिएर सासूको पनि उपचार गराउनु भएको छ, प्रमाणसहित हालेको छ। जेनजीको माग यही थियो, हामी लड्दै थियौँ र हाम्रो हातमा धेरैचोटि हत्कडी लागेको छ। त्यसैले यिनै जेनजीका मागहरूसहित चुनावमा हामी हुनेछौँ, तपाईँहरू सँगै हुनेछौँ। कथम कदाचित भयो भने पहिलो चुनाव हुन नदिनका लागि उम्मेदवार हुनेछौँ, नदिनका लागि, विद्रोहको नेतृत्व गर्नका लागि। किन मैले भन्दैछु भने चुनाव समाधान हो, लोकतान्त्रिक प्रक्रिया हो, तर यसरी फसाइयो तपाईँ हामीलाई। तपाईँले 100% सबै सिट जित्नुभयो भने पनि चाहिन्छ 184, जितिने 165 हो। तपाईँले धेरै ठुलो सङ्ख्यामा सांसदहरू चाहिन्छ, त्यो पनि पुग्दैन। समानुपातिक पनि सबै तपाईँले जित्नुभयो, हामीले जित्यौँ भने पनि त्यहाँ राष्ट्रिय सभा बाधक र घातक रूपमा रहेको छ। राष्ट्रिय सभाले रोकिदिन्छ प्रतिनिधि सभाका कामहरू अब फेरि तुरुन्तै राष्ट्रिय सभाको बैठक तिहारपछि बसाउनका लागि छलफल भइरहेको छ। अहिले हामीले कुरा गर्दै गर्दा बीचमा म अपडेटेड छु। मैले भनेको थिएँ यो संविधान अन्त्य नगरिकन, संविधान निलम्बन नगरी वा खारेज नगरिकन हामीले अख्तियारको प्रमुख जो भ्रष्टाचारी हो, मैले अदालतमा प्रमाण प्रस्तुत गरेको छु, भुटानी शरणार्थी काण्डमा बहस गर्ने निशुल्क रूपमा पीडितहरूको तर्फबाट मै हो। त्यहाँ गएर सल्लाह दिने, लाखौँ रकम लिएर बहस गर्ने जस्तो होइन, लडाकु हुँ, कानुनको लडाकु हुँ, जनताका लागि प्रमाण राखिदिएको छु अहिलेको अख्तियारको प्रमुखको पनि भ्रष्टाचारको। तिनलाई पक्राउ गर्न यो संविधान बचाइरखुन्जेल सकिन्न, संविधान निलम्बन गर्ने सकिन्थ्यो। मैले भनेको थिएँ जेनजी साथीहरूले बुझ्नु भएन, कति अमेरिकी डलरबाट चल्नुभयो, कति दलहरूका कार्यकर्ता रहेछन्। किनकि आन्दोलनमा घाइते भएको यो अहिले 5 गोली खाने हाम्रो चाहिँ सुरेन्द्र जङ थापा, उहाँहरू जस्ता आन्दोलनमा घाइते भएर हस्पिटलमा चिच्याइरहेका एकैजना जेनजीको पनि फोटो ओली देउबा प्रचण्डसँग कहिले खिचिएको भेटिएन सामाजिक सञ्जालमा। मर्नेहरू कसैको फोटो ओली देउबा प्रचण्डहरूसँग थिएन। सुकिला मुकिला यी पार्टीको झोले कार्यकर्ता भएकाहरू, पार्टीको तर्फबाट विद्यार्थीको चुनावमा उठेकाहरू अनि विदेशी डलरहरू खाने आइएनजिओका सदस्य भएकाहरू जो बाँचे उनीहरूको मात्रै फोटो भिडियो ओली देउबा प्रचण्डसँग देखिएको छ। र हामी जेनजी हो भन्दै वार्ता गर्न यिनीहरू गए, मरेका कसैको फोटो यिनीहरूसँग थिएन। यसले के सङ्केत गर्छ? सिधा छ, सोझा सिधा, तर देशलाई माया गर्ने इमान्दार सही जेनजीहरू अहिले भर्खर आउन थालेका छन्। शरीरमा 5 गोली खाएर यहाँ आएर बोलिसक्नुभयो कि हामी राजाका लागि लडेका थियौँ, राज संस्थाका लागि लडेका थियौँ। अख्तियारको प्रमुख सिधा राजाबाट नियुक्त हुनुपर्छ, अहिलेसम्म दलहरूबाट हुन्छ, संसदले अप्रुभ गर्छ, संसदीय समितिले गर्छ। अख्तियारको प्रमुख दल र सांसदहरूबाट नियुक्त हुने भएकोले नै यिनीहरूको पहिलो काम नेताहरूको भ्रष्टाचार जोगाउने हो। राजाले सिधा नियुक्त गर्ने अख्तियारको बढीले नेता कसैलाई जोगाउँदैन, एक एकलाई तानेर लिएर आउँछ। त्यही भएर पहिलाको संविधान यिनीहरूले अन्त्य गरेका हुन्। लोकमान सिंह कार्कीज्यूले नेताको सबै भ्रष्टाचारमा मुद्दा लगाएर जेल हाल्ने कन्फर्म भएपछि लोकमान सिंह कार्कीले नेतालाई थुन्न खोजेपछि अनि लोकमान सिंह कार्कीलाई त्यहाँबाट हटाउन मुद्दा हाल्ने ओम प्रकाश अर्याल हो, उहाँले हो। त्यसलाई हिरोइक रूपमा प्रस्तुत गरियो। उहाँले नेताको पक्षमा काम गरेको हो, भ्रष्टाचार नियन्त्रण गर्न नदिएको हो। म फेरि अघिको निर्वाचनमा आउँछु। निर्वाचनमा तपाईँले यो सम्पूर्ण मतै प्राप्त गर्नुभयो भने पनि जितेर जाने मान्छेलाई तपाईँले कति वर्षका लागि भोट हालेको हो? 5 वर्षका लागि। तपाईँ आउने फागुन 21 देखि पहिलो शपथ ग्रहण पश्चात 5 वर्ष केही बोल्न पाउनुहुन्न, किनकि संविधान संशोधन इत्यादि सबै गर्नका लागि पनि 5 वर्षपछि मात्रै। अहिले तपाईँले राखेको माग जुन आन्दोलनमा उठाउनुभयो, यो माग जायज हो कि होइन तपाईँले भन्ने होइन, उहाँहरूले भनिदिनु भयो। उहाँले के भन्नुभयो? आउने सांसदले मात्रै संसदमा पास गरे भने अनि जेनजीको माग जायज हो कि नाजायज हो अनि मात्रै प्रमाणित हुन्छ। अहिले तपाईँको माग सुनिँदैन। अब एकजना अनैतिक सुशीला कार्की भन्ने मान्छे, मैले अनैतिक किन भनेको भने हामी यति दुखी नेपाली भयौँ कि यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकतामा बस्छ होला भन्ने लाग्छ। संसारभरिको कुनै पनि देशको सबैभन्दा बढी नैतिकवान मान्छे को हो भनेर अपेक्षा गरिन्छ। बरु राष्ट्रपतिको पद पनि राजनीतिक पद हो, खेलबाड गरेरै पुग्छन्, ढुङ्गामुढा गुन्डागर्दी गरेरै चुनाव जितेर जान्छ। तर प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकवान हुन्छ होला भनेको यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल सांसद नभएको मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री हुन पाउने छैन भनेर आफैले लेखेर दुईचोटि सही गरेको हो कि होइन सुशीला कार्कीले? तर म प्रधानमन्त्री हुन पाउँछु र नाबालकहरूको गिदीबाट बगेको रगत पिउन पाउँछु भने म चाहिँ जान मिल्छ भनेर भन्नुभयो उहाँले। उहाँले प्रहरीले हानेका गोली जति सबै गिदीमा र फोक्सोमा मुटुमा मात्रै लागेको छ। सेनाले चलाएको गोली सबै घुँडामुनि मात्रै, त्यो पनि जेल ब्रेक गरेर भाग्दै गर्दा मात्रै चलेको छ। एउटा गोली घुँडामाथि लागेको छैन। त्यसरी बगेको रगत पिएर सत्ताको तिर्खा मेटाउँदै म चाहिँ प्रधानमन्त्री हुन पाउने हो भने मैले पहिला सही गरेको पनि त्यो सही गरेको थिएन भनेर बिर्सिन्छु भन्ने मान्छे जतिको अनैतिक कोही हुन्छ संसारमा, यति अनैतिक मान्छेलाई हामी नैतिकवान भनेर मान्न बाध्य छौँ। जसलाई घुस खुवाउन 10 करोड घरमा लिएर गएको थियो, 10 करोडले नपुगेर धेरै माग्नुभयो, पछि 10 करोडै मात्रै नपाएर 5 करोड जति मात्रै पाउनुभयो होला, अनि पछि मात्रै त्यो कुरा खुलासा गर्नुभयो। तर म हो, मेरो लफममा आउँदाखेरि आफ्नो बुवा र हजुरबुवाले बलात्कार गरेको नानीको पक्षमा निशुल्क मुद्दा लड्दा बहस नगरिदिनुहोस् भनेर पुर्याउन आएको घुस मेरो अफिसको सिसी क्यामेराले क्याप्चर गरेको मैले त्यसलाई सार्वजनिक गरिदिएको थिएँ। उहाँले पछि भन्ने होइन, परिवारका मान्छेलाई भन्न लाउने होइन, बुझाउन आएकै बेलामा भन्नु पर्थ्यो, मलाई यति घुस लिएर आयो, उसलाई पक्राउ गर्नका लागि मुद्दा चलाऊ भनेर भन्नु पर्थ्यो नि प्रधान न्यायाधीश हुँदा, होइन र? यति अनैतिक मान्छे, यति डरपोक मान्छे साहसी कसरी हुन्छ? जसले हाम्रो शोभाजीलाई दिएको एउटा इन्टरभ्यूमा आफ्नै मुखले भन्नुभएको छ, मैले कुनै पनि न्यायाधीश आफ्नो लिस्ट बनाएर नियुक्त गरिनँ, सबै दलका नेताले दिएको लिस्ट मात्रै मसँग थियो भन्नुभएको छ। मैले त्यसलाई सेयर गरेको छु, आफैले उहाँले अन्तर्वार्तामा भन्नुभएको छ, पुरापुर दलका नेताहरूले ल्याएका लिस्टबाट न्यायाधीश नियुक्त गर्ने यति अनैतिक मान्छेलाई विश्वास गरेर धोका त पाउनुभयो जेनजी साथीहरूले, किनकि उहाँले तुरुन्तै भनिदिनु भयो, माग के थियो र उहाँको? उहाँहरूको माग त केही पनि छैन। माग त म प्रधानमन्त्री बन्न गोली खाइदेऊ, गोली लागेको मर्ने मरिगो अब क्षतिपूर्ति हुँदैन, बाँच्नेलाई उपचार, यति त माग्या हो भन्नु होइन उहाँले। यति अनैतिक मान्छे। सिमोन the बाउबरको the second sex भन्ने पुस्तक छ, त्यो पुस्तक पढ्नुभयो भने महिला पनि सत्तामा पुग्यो भने पुरुषमा परिणत हुन्छ भनेर लेख्नु भएको छ। उहाँ अहिले पुरुष सुशीला कार्की हो, उहाँ अहिले महिला शेरबहादुर देउबा हो सुशीला कार्की भनेको, उहाँ महिला केपी ओली हो सुशीला कार्की भनेको, उहाँ महिला प्रचण्ड हो सुशीला कार्की भनेको। संसारभरि यस्तै भएको छ। त्यो शेख हसिना, त्यो म्याडलिन अलब्राइट, त्यो आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री भएका बन्दरनायकी कुमारातुङ्गे, जहाँ जहाँ सत्तामा पुगे पनि उनीहरू पुरुषमा परिणत भए। यहाँ पनि त्यस्तै भयो। उहाँ नै हो। तपाईँहरूले धेरै इन्टरभ्यूहरूमा देख्नुहुन्छ, पुराना पुराना राष्ट्रिय टेलिभिजन भन्नेहरूले आँखामा यसो पट्टी लगाइदिएर अन्तर्वार्ता लिँदै गरेको सामूहिक बलात्कारबाट पीडित एकजना चेली, जसको मुद्दा मैले हेरेको थिएँ, नाम भन्न हुँदैन यस्तो मुद्दाको, पछि त्यो मुद्दा सपना मल्लज्यूबाट फैसला भयो, न्याय प्राप्त भयो, उच्चले छोडिदिएको थियो, जिल्लाले 20 वर्ष जेल सजाय दिएको थियो। सुशीला कार्की प्रधान न्यायाधीश हुन्जेलसम्म उहाँले हरेक पटक साप्ताहिक सूचीबाट हटाइदिनु भयो, किनकि पार्टीका कार्यकर्ताहरू बलात्कारी थिए। मैले त्यति बेलै बोलेको छु, उहाँ हुँदैखेरि फेरि म लुकेर यसरी बिस्तारो पछि पद बाहिर गएपछि बोल्ने होइन। अब हेर्नुहोस्, यी भ्रष्टहरूलाई कारवाही गर्न तपाईँले संविधान निलम्बन नगरी सक्नुहुन्न। अब जेनजी साथीहरू, तपाईँहरूलाई मैले भनिरहेको थिएँ, अहिले त 99% जेनजी साथीहरूले बुझिसक्नुभयो हामीलाई धोका भएछ, स्वागत नेपालले भनेको ठिकै रहेछ भनेर। किनकि यिनीहरूलाई चाहँदाखेरि चाहिँ आन्दोलन सफल भइसकेपछि 83 जना माओवादीलाई चुनाव नगरिकन सोझै सांसद बनाएर ल्याएको हो कि होइन अन्तरिम व्यवस्थापिका संसदमा? अहिले चुनाव गर्नु पर्थ्यो किन? सिधै 80% जेनजी साथीहरूलाई सांसद बनाएर ल्याउनुपर्छ, अन्तरिम संसद अन्तरिम। ल तिमीलाई संविधान खारेज गर्न गाह्रो भयो भने संविधान निलम्बन गर्न सकिन्छ। तपाईँको अफिसको कुनै स्टाफलाई कुनै एउटा विषयमा विवाद आयो भने त्यसलाई निलम्बन मात्रै गर्दा जागिर पुरै जाँदैन। उठेको प्रश्न गलत रहेछ भन्ने भने जागिर फेरि कन्टिन्यू हुन्छ निलम्बन हुँदा। संविधान खारेज नगरिकन जागिरबाट निष्कासन गर्यो भने फेरि सधैँका लागि निष्कासन हो। 63मा अन्तरिम संविधान ल्याउँदा खतरामा परेन, अहिले खतरामा पर्ने लजिक के हो? किनकि यहाँ षड्यन्त्र थियो। षड्यन्त्र को कोबाट थियो? यी वकिलहरूबाट र पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूबाट। अब विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचार विरुद्धको मुद्दा चलाउन अहिले अरू जारी दरखास्तहरू आइरहेका छन्। जारी दरखास्त आइरहेको बेलामा प्रहरीले सिधै जवाफ दियो, सुशीला कार्कीज्यू तपाईँले आन्दोलन भड्काउँदै गरेको देखिएको छ, किनकि तपाईँहरूले फोटो भिडियो ल्याइदिनुहोस्, फोटो भिडियोको आधारमा हामी मुद्दा चलाउँछौँ सरकारले भनेपछि फोटो भिडियो सुशीला कार्कीले व्यक्ति हत्या गर्न उक्साउँदै गरेको फोटो भिडियो पनि प्रहरीलाई प्राप्त भएको छ। सुशीला कार्की स्वयंले आगजनी गर्न आन्दोलनलाई र युवाहरूलाई उकास्दै गरेको भिडियो छ भिडमा आएर। उहाँ हो व्यक्ति हत्या गर्न लगाउने, उहाँ हो सिंहदरबार जलाउन लगाउने, यसको सजाय उहाँले भोग्नुपर्छ भनेर जारी दरखास्त आयो भने हामीले बुझ्ने कि नबुझ्ने सुशीला कार्कीज्यू भनेर प्रधान न्यायाधीश भइसकेकोलाई, सुशीला कार्कीलाई न्यायाधीश भइसकेको सर्वोच्चको हाम्रो अनिल कुमार सिन्हाज्यूलाई अनि वकिल ओमप्रकाश अर्याललाई कानुन पढाइदिए सुरक्षाकर्मी साथीहरूले गएर, तिमी विरुद्ध आयो भने के गर्ने जारी, अनि पछि हटे। मैले निवेदन गर्न खोजेको के हो भने युवा साथीहरू, जेनजी साथीहरू, मैले तपाईँहरूको हेरिरहेको छु विभिन्न जो पार्टीका झोलेहरू छन् जेनजीका नाममा र यो संविधान टिकाइराख्नुपर्छ भन्छन्, तिनीहरू एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ता हुन्। तपाईँले यो संविधान मान्छु भनेर भनुन्जेल भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, अख्तियारको प्रमुखलाई हटाउनुपर्छ यो भन्न पाउनुहुन्न। संविधान मान्ने हो भने हामी जस्तो संविधान अन्त्य गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्नुहोस्, अनि मात्रै यो भन्नुहोस्, किनकि संविधानमा अख्तियारको प्रमुखलाई हटाउने व्यवस्था संसदले मात्रै छ, महाभियोग लगाएर संसद अन्त्य भइसकेको छ। तपाईँहरूले जानेर यो गर्नुभएको होइन, मलाई थाहा छ सुशीला कार्कीहरूको षड्यन्त्रमा तपाईँहरू पर्नुभयो, विदेशी दलालहरूको षड्यन्त्रमा पर्नुभयो, मलाई थाहा छ। र मैले यो पनि बुझेको छु कि सुदनजीहरूलाई अहिले एकदमै दुःख लागेको छ। सरकारलाई समर्थन गरौँ त्यो पनि भएन, आफ्नै विरुद्ध छ, विरोध गरौँ त्यो पनि अप्ठ्यारो छ, नाक जोगाउन गाह्रो छ, लाज हुन्छ। तर गुरुङको छोरो धेरै हिम्मत छ तपाईँसँग, म विश्वास गर्छु। र सिधा अहिले नै गल्ती भएछ अब हामी छोड्दैनौँ भन्नुहोस्, चुनाव हुन दिन्नौँ भन्नुहोस्, किनकि तपाईँले चाहेको यो चुनाव होइन, होइन यही चुनाव हुन दिन्छु भन्नुहुन्छ भने प्रष्ट हुन्छ तपाईँ जेनजी उमेरले त हुँदै होइन, म जतिको पनि जेनजी होइन, किनकि अहिलेको जेनजीको मागका सवालमा त मैले अदालतमा कैयौँ पटक हतकडी लगाएर जेल नेल भोगेर अदालतबाट मुद्दा जितेर ल्याएको छु। तपाईँहरूको मागलाई पहिले मैले पुरा गरिदिएको छु। कतिपय कानुन बनाऊ भनेर राइट टु रिजेक्टको त आदेश भएको छ नि अदालतबाट, यिनले बनाएनन्, कुरा त्यो पो हो त। अब राइट टु रिजेक्ट हेर्नुहोस्, मैले भनिहालेँ, right to recall, you have to go through the constitution of Kingdom of Nepal 2019, it's article number 37 and it's च अफ 1। यसलाई हेर्नुहोस्, सांसदहरूले भनेको काम गरेनन्, करार बमोजिम काम गरेनन् भने उनीहरूलाई कानुन बमोजिम प्रत्यावहन गर्न सकिन्छ, पदबाट झार्न सकिन्छ भन्ने व्यवस्था थियो। तर त्यो व्यवस्था बमोजिमको कानुन बनाउन खोज्दा पञ्चायत ढालियो। यो बाढी पहिरो इत्यादि जे जे छ यसका लागि राष्ट्रिय भू उपयोग नीति ल्याएर कहाँ औद्योगिक क्षेत्र राख्ने, कहाँ बस्ती बसाउने, कहाँ खेती गर्ने राजा महेन्द्रले यो गर्नुभएको थियो। यो सुरु गर्न थाल्दा थाल्दै विदेशीको बलमा राजाको शक्तिलाई घटाउने काम भयो, पञ्चायत व्यवस्था अन्त्य गर्ने काम भयो। अब साथीहरू, म विनम्रतापूर्वक नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। शङ्कर भण्डारीज्यू, तपाईँलाई सलाम छ। तपाईँले आज एउटा विज्ञप्ति जारी गरेर नेपालमा 2047 सालको संविधान पुनर्जीवित गर्न र संवैधानिक राज संस्था राख्नका लागि जो विज्ञप्ति जारी गर्नुभयो, तपाईँ हरेक नेपाली जनताको र साँचो नेपाली कङ्ग्रेसको बीपीको अनुयायी र नेता बन्नुभयो। जसले बीपीको विचार छोड्छ त्यो नेपाली कङ्ग्रेस हुन सक्दैन, अर्थात् जसले राजा बिनाको देश कल्पना गर्छ त्यो नेपाली कङ्ग्रेस हुन सक्दैन। म विनम्रतापूर्वक शङ्कर भण्डारीज्यूलाई सलाम गर्न चाहन्छु र मलाई यो पनि थाहा छ कि हरेक नेतालाई अब कम्तीमा राजा रहेको स्थिति थियो भने आफ्नै कार्यकर्ताबाट आफैले ल्याएको संविधानमा, आफैले ल्याएको व्यवस्थामा आफैले यसरी देउवाहरूले कुटाइ खानु पर्दैन थियो। राजा रहनु भएको भए उहाँहरूलाई पनि यत्रो समय विभिन्न वाद भनियो, चाहिने त राज संस्था नै रहेछ, यो पनि निष्कर्ष निस्किसक्यो, तर लाज लागिरहेको छ। कृपया नलजाउनुहोस्। कङ्ग्रेस, एमाले, माओवादी सबैका राज संस्थाको पुनर्स्थापनापछि राजा ल्याउनुपर्छ भनेर भन्ने अभियान अभियन्ता दलहरूको मात्र हुने छैन। पहिलो नम्बरमा उनीहरूकै हुने छैन, हाम्रो होइन, तपाईँहरूकै हो। किनकि राजाले यो देखिएको पनि छ, आफ्नै समर्थकहरूलाई त बरु दोस्रो प्राथमिकतामा राख्ने गरिबक्सेको छ। पहिलो प्राथमिकतामा तपाईँ दलहरू नै पर्नुहुन्छ, चिन्ता नलिनुहोस्। तर 47 सालको जस्तो राजा होइन, विद्रोह फेरि हुन्छ, विद्रोह फेरि हुन्छ। किनकि राजाले अख्तियारको आयुक्तदेखि लिएर अरू अनुसन्धानात्मक चाहिँ जिम्मेवारीका निकायहरूलाई आफैले नियुक्त गरेर दल र नेताहरूलाई छडी लगाउने काम गर्नुपर्छ। एउटै मात्रै कारणले दलहरूले राजा हुँदैन भनेका हुन्, त्यो हो अख्तियारले हामीलाई समाउँछ भनेर। यति मात्रै हो कारण। देशभरिका आदरणीय देशप्रेमी नागरिकहरू बुझ्नुहोस् तपाईँहरू, यति हो कि राजा आउने हो भने अख्तियारले हामी नेताहरूलाई एउटालाई नछोडिकन सबैको सम्पत्ति छानबिन गर्छ। किनकि अख्तियार नेताहरूबाट नियन्त्रित हुँदैन, जिम्मेवार ऊ उत्तरदायी राजाप्रति हुन्छ, त्यो जरुरी छ। यसैले 47 सालको जस्तो मात्रै पनि संविधान होइन हामीले खोजेको, राजालाई केही विशेष अधिकारहरू सहित, तर सरकार निर्माणमा राजाको होइन जनताको भूमिका हुने गरी। यो हो उन्नत लोकतन्त्र भनेको, जहाँ निरङ्कुश होइन अङ्कुश हुन्छ। नेताहरूलाई अङ्कुश लगाउने व्यवस्था हामीले मागेको हो, निरङ्कुश होइन। 47 सालको संविधानमा अङ्कुश थिएन, नेताहरूले जे गर्यो त्यही गरेकै हो। त्यसैले हामीले अङ्कुश सहितको व्यवस्था चाहिएको, निरङ्कुश राजतन्त्र होइन, अङ्कुश लगाउने हुन्छ राजतन्त्र भनेको। अङ्कुश नलगाई छोड्दैन, अङ्कुश लगाउने राजा चाहिएको हो। म विनम्रतापूर्वक निवेदन गर्छु, फेरि पनि जेनजी साथीहरूलाई रिथिङ्क गरिदिनुहोस् र म आभार व्यक्त गर्छु। अस्तिसम्म मिडियाहरूमा आइरहेको थियो यो चाहिँ बेनामे चाहिँ जेनजी अलायन्स फर मोनार्की भनेर, आज उहाँहरू सार्वजनिक पनि हुनुभयो यो कार्यक्रमबाट, को को हुनुहुन्छ त्यसमा देखिनु पनि भयो। र अहिले Madhesh Gen Z alliance for monarchy गठन भइसकेको छ, नेसनलिस्ट जेनजी अलायन्स अर्को गठन भएको छ। म देशैभरिका देशभक्त राजसंस्थावादी जेनजी साथीहरूका जति समूहहरू हुनुहुन्छ कृपया एक ठाउँमा आइदिनुहोस्। तपाईँहरूलाई समस्या पर्छ हामी आयोजना गरिदिन्छौँ, किनकि मेरो पनि कर्तव्य हो। एक ठाउँमा आइदिनुहोस् र राष्ट्र बचाउनका लागि, राष्ट्र संस्थाको पुनर्स्थापनाका लागि डटेर एउटा अन्तिम युद्ध हामी लड्न पर्नेछ, शान्ति युद्ध लड्न पर्नेछ। त्यसका लागि तयारीमा रहन म विनम्रतापूर्वक निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।